Burning the bridge.
Hello, के छ साथीहरू, सबैजना सन्चै आरामै? म पनि सन्चै आरामै छु गाइजहरू। आज चाहिँ होइन खतरै भ्लग आउनेवाला छ। खतरै भन्नाले कस्तो भने चाहिँ हाम्रो यहाँको सबभन्दा डेन्जर ठाउँमा म राइड हान्नेवाला छु होइन। अहिले चाहिँ म घरभन्दा त आइसकेको छु, बाहिर आइसकेको छु, अलिक तल आइसकेको छु। हाम्रो चाहिँ यहाँको डेन्जर बाटो हुने ठाउँ छ। यहाँ चाहिँ गाडी गयो, यहाँ गाडी गयो, यस्तो डेन्जर ठाउँ चाहिँ होइन। अब म यहाँनिर छु। अब यहाँबाट चाहिँ हामी घरबाट चाहिँ मैले भ्लग सुरु गरेन आज, किन भन्दाखेरि सधैँ घरैबाट कति भ्लग सुरु गर्नु होइन। आज यहाँको सबैभन्दा डेन्जर ठाउँमा राइड गर्नेवाला छु। सायद हिजो त्यहाँ माथिबाट ढुङ्गा खसेर एकजना मान्छेलाई चोट लाएर होइन, चोट लाएर उसलाई चाहिँ गाडीमा एम्बुलेन्समा मानमा लगेर फेरि मानबाट हेलिकप्टरमा सुर्खेत लगाएन रे भन्दा सुनेको छु मैले। त्यही बाटो म राइड हान्नेवाला छु होइन। तपाईँको लागि भयो भने जे हो भने यार भिडियो चाहिँ एकदमै धेरै हेरिदिनु, सेयर गर्नु, लाइक गर्नु होइन। त्यही हो गाइज, अब चाहिँ हाम्रो राइड सुरु हुन्छ होइन। यस्तो डेन्जर ठाउँ हो अब हाम्रो यहाँको होइन, सबैभन्दा खतरा ठाउँ हो कि। अरू यहाँको यो बाटो त खतरा होइन, हुन त यहाँ पनि यस्तो भिड छ, यो छुचो छ बाटो, यो चाहिँ खतरा होइन, त्योभन्दा पनि खतरा बाटोमा चाहिँ राइड गर्नेवाला छु गाइज। भिडियो हेरिदिउँ है। ल गाइज सुरु भयो है, हाम्रो गाउँको सबभन्दा खतरा बाटो सुरु भयो, खतरा बाटो। यी हेरौँ त, my God, यस ओ तेरी, सबभन्दा खतरा बाटो सुरु भयो यार, सबभन्दा खतरा। ल तल पुरै कहाँ सामान लिन जान लाग्नुभयो? एउटा खच्चर मात्रै? ए उनी चाहिँ हाम्रो मालकोटका हुन् कि, मालकोटका। हामी चाहिँ यता उता हिँड्दाखेरि त्यहाँ साउजी पसल गरेर बसेको नि त, त्यो भएर चिन्दा रहेछन्। उतातिर यिनी बोलेको थिएँ, यहाँ म बोलेको थिएन, यहाँ मैले अहिले चिनेँ नि त। ऊ त्यहाँहरू त पुरै झाडी मात्रै हो क्या। ऊ यहाँबाट अब खतरा बाटो आधी उता त्यहाँ पनि हो। हुन त यो पनि मान्नेलाई खतरा नै हो, तर हामीलाई चाहिँ यो सबैभन्दा राम्रो लाग्छ। सबैभन्दा त के लाग्छ र अलि राम्रै लाग्छ होइन। अनि चाहिने जो उताको बाटो चाहिँ खतरा लाग्छ है गाइज, खतरा लाग्छ। अब यहाँबाट सुरु भयो खतरा बाटो। एउटा गाडी पनि गएको छ अगाडि, गाडी चाहिँ कहाँ पुग्यो खै, खतरा क्रसिङ गर्यो कि गरेन खै, ऊ त्यहाँ फर्क्यो गाडी। त्यो चाहिँ हाम्रो मदन दाईको गाडी हो गाइजहरू। हेर्नु बाटो, ओ my God, oh my God, सोरेर ल यार गाडी चाहिँ निकाल्छन् कसरी भने कि बाइकलाई त्यस्तो छ यार होइन र। माथिबाट ढुङ्गा आउने पनि डर हुन्छ क्या गाइज आजकल त होइन, माथिबाट ढुङ्गा आउने डर हुन्छ। त्यो भएर नि एकदम होसियारपूर्वक हिँड्नुपर्छ क्या, हेर्दै कहीँ त्यस्तो पर्नेवाला छ कि होइन। कस्तो एक गेर पनि कस्तो कुदिरहेको कि बाइक ओह्रालो पाएर हो कि के हो, ओह्रालो भएर हो कि के हो क्या। ल यार हेर्नु कस्तो छ यो टर्निङ हो, यो टर्निङ यहाँनिर अलिक रिस्की छ, नत्र यो टर्निङ त्यति रिस्की होइन होइन। यहाँनिर यो बाटो चाहिँ ऊ यहाँबाट तल गयो भने चाहिँ गयो गाई चाहिँ, यहाँबाट तल गयो भने म्याक्सिमम् 2 किलोमिटर होला यार यहाँदेखि तल त यार पुरै उ के त्यो भन्नाले बाटो के ठ्याक्कै 2 किलोमिटर होला यहाँबाट तल त यो के बाटोभन्दा तल के यो खोला जानेवाला के। कौन आगे उधर से भोसड़ी के लोग आ गए कौन भोसड़ी के एनएस लेके आया या चिने जस्तो नचिने जस्तो छ त यार भाइ यार। ल होला त्यही कति खै कति पो थियो, 10-15 लाख कतिको थियो। हाम्रो अङ्कलजीले काम गर्नुभएको थियो यहाँनिर, यो काम गर्नुभएको थियो हुनाले उहाँको ठेका थियो कि। ऊ यहाँनिर चाहिँ एउटा यो सबैभन्दा नराम्रो बाटो यहीँ थियो, यहाँ चाहिँ बन्यो गाई चाहिँ, यहाँनिर चाहिँ यो बाटो चाहिँ राम्रै बन्यो क्या, यो ठिकै बन्यो भनौँ न होइन। यो बाटो यहाँनिर यही हो सबभन्दा खतरा भनेको पहिलाको। यहाँबाट तल यस्तो डेन्जर बाटो नि यो सबै क्या सबै ठाउँ ऊ यहाँबाट तल चाहिँ यस्तो नराम्रोसँग भिड छ होइन।
यहाँबाट वान मिस गेम फिनिस भने त्यही भन्ने जस्तै हो क्या, वान मिस गेम फिनिस भन्छ त्यस्तो त। यही पनि त खतरा हो नि त होइन र? बाइक चिप्लेरमा तल गयो भने त हेर्नु कस्तो छ तल यार, होइन र? हो नि त होइन, के गर्नु। हेलो यहाँ चाहिँ को रहेछ, हात लगाइरहेछ दामी। दायाँ पनि छ बायाँ पनि छ। ल कडा है कडा गाई, यो मन्दिरलाई चाहिँ एकचोटि ढोक्नै पर्छ, हाम्रो यात्रा सफल बनाओस् भनेर। कहाँसम्मको यात्रा? कहाँ मान्नु? ल जाउँ, पछि सँगै आउला। त्यो न दाइ रुस्ता जाने नै हुँदैन। ल कहिकन ल त्यहाँनिर चाहिँ मान्छे रहेछ ल गाइज भन्नाले उनीहरू चाहिँ अब त्यहाँ गाडी साउले के गर्छ भने चाहिँ हामीसँग रिस मान्छ क्या, भन्नाले कस्तो रिस मान्छ भनेपछि त्यहाँ त्यही हो क्या यार, हिजो ढुङ्गा लागेको यार। यस्तो यो हो नि सबभन्दा खतरा बाटो भने त हाम्रो यहाँको कसम हो नि। हेर्नु त माथिबाट पनि पहिरो आइरहेको रहेछ यार। त्यो चाहिँ भागेर जानुपर्छ गाई, भागेर ढुङ्गा कति धेरै खस्यो यो कहाँको ढुङ्गा हो यार। खोलो खोलोमा गाली गरेँ क्या यार, सरी गाइज यार सरी। तर त्यहाँनिर पहिरो आयो नि खासमा जस्तो लाग्छ मलाई त यार, सायद त्यहीँ होला कि है। अब यहाँ सोध्नुपर्छ है मामालाई। त्यहाँ ऊ हिजो ढुङ्गा लाग्यो कहाँ हो मामा? ढुङ्गो लाग्यो कहाँ हो हिजो मालकोटीमा? पोरी पहिरो ए धेरै आएर रहेछ त पहिरो, हट्ने बेला दिउँसो मान्म लास्टै खतरा डर लाग्दो के। औ त्यही हो गाइज यार होइन, हाम्रो खतरा बाटो चाहिँ सकियो, खतरा अलि डेन्जर बाटो चाहिँ सकियो होइन। यहाँ चाहिँ यो बाटोमा चाहिँ यो भिरमा चाहिँ होइन, यो भिरमा क्या, यो भिरमा त्यहाँनिर चाहिँ हिजो के अरे यो भिरमा होइन, हिजो नै अस्ति एकजना चाहिँ मालकोटबाट आएका मान्छेहरूलाई त्यहाँ ऊ भएर रहेछ कि भन्नाले माथिबाट पहिरो आएर चाहिँ होइन, त्यहाँनिर एकजना लाएर चाहिँ त्यहाँ एम्बुलेन्समा लगेर उता के अरे मानमा लगेर मानबाट हेलिकप्टर सुर्खेत पुऱ्याएको थियो अरे। अब त्यही हो गाइज, हाम्रो ठाउँको डेन्जर बाटो चाहिँ यो गाइजहरू चाहिँ खतरा रैला गर्दै आइरहन् पछाडिबाट होइन, त्यही हो। अनि अब हाम्रो अब यहाँबाट उता चाहिँ राम्रै बाटो छ, यहाँबाट खुलाउलो लाग्छ होइन, खुलाउलो यहाँबाट चाहिँ राम्रै बाटो छ। अब यहाँबाट त्यही चाहिँ त्यो बाटोमा चाहिँ लास्ट डेन्जर यो बाटोमा चाहिँ हो। धेरै ढुङ्गा पनि खसेको थियो त्यहाँनिर चाहिँ ढोकेर मैले भिडियो बनाउनु सकिनँ, त्यहाँनिर ढोकेर मैले भिडियो बनाइनँ कि, किनभने चाहिँ ढुङ्गा माथिबाट टन्न खसेको थियो नि त होइन, त्यो भएर हो क्या। ल यो गाडी पनि मानमा जान्छ अरे, हामी पनि मानमा जानु लाग्यो। अब त्यही गाइज यार, अब यो भ्लग चाहिँ यति नै भयो भने कति सर्ट भयो पनि ठिक छ, तर इन्ड चाहिँ म मानमै गर्छु होला, किनभने चाहिँ उतातिर घुम्न पनि जानु छ, कोटद्वारतिर अस्ति राम्रोसँग गइएन होइन। त्यहाँ किन म ड्रोन ल्याएपछि जान्छु कोटद्वारतिर भन्ने सोच्थेँ, तर ठिकै छ, यहाँभन्दा पहिला नै जान्छु। Thank you so much. बिस्तारै जान्छु, चेकपोस्ट अब यहाँबाट सराएको अलि उतातिर छ, यहीँ चाहिँ यही चाहिँ हो यो अलि उतातिर छ चेकपोस्ट चाहिँ। पहिला यहाँनिर छ, टक्क हल्ला गरेर चाहिँ भर्खर हामी आएको सडकमा केही छ नि कहिले आएको त्यस्तो त्यस्तो हान्छु मैले।
गणेश सर यहीँसम्म कहाँबाट
घरबाटै मार्न जानु।
मान्नु जानलाई यहाँ के लाउनु त?
म यो ट्याङ्कीको ओभरफ्लो अलिकति जाम भएको थियो कि।
ए
कहाँसम्म तपाईँ नि?
यहीँसम्म भन्दा नि म मार्नु जाने।
आउँदै होला, म केटाहरू आउँदैछ नि।
ल ल को आउला? फाइनली म चाहिँ यहाँ हुलमा आएँ होइन, ट्राफिकलाई गाली गर्दै गर्दै आएँ। यहाँ चाहिँ भतिजो पनि भेटिनु भयो, यहाँ गाडी के भएको रहेछ, अनि गाडी के भएको रहेछ होइन।
त्यसले गाली नगर्नु नि यार।
अनि त्यही हो हाम्रो गणेश कायस्थ साहबको चाहिँ हाम्रो यहाँ auto motor parks motorcycle service center छ होइन यहाँनिर। यो चाहिँ हाम्रै मान्छे हो, के अप्ठ्यारो पऱ्यो होला सम्झिनु।
अप्ठ्यारो परेको बेला सम्झिने बेला भन्नु न।
अनि त्यसपछि नम्बर पनि ऊ यहाँनिर छ, तपाईँ चाहिँ स्क्रिनसट गरेर नोट गरेर राख्नु गाइज है, प्रब्लम नहोस् क्या गाडीमा हिँड्दाखेरि लास्टै दुःख हुन्छ नि। एकचोटि मेरो गाडी यहाँबाट धक्का लिनु पऱ्यो, उहाँ ल्याउँथ्यो हो, सेरी गाडी त तानिकन क्या। फुल मैले उक्रे पुरो लाली गाडी लिएन, लाली गाडी पछि उ गऱ्यौँ क्या। यो चाहिँ बचाउँछ तपाईँको चाहिँ अलिक फोहोर नहुन्थ्यो रहेछ यार यसले होइन। यस्तो माटो साटो के घुस्दो रहन्छ नि यस्तरी उ गएपछि कि यसले ढोकेपछि यार होइन, हाम्रो त पुरै खाली हुन्छ। बनाउनु मन थियो यो पुलमा गएर चाहिँ मलाई है। ओ तेरी बाटो कैसा है, बाटो कैसा है।